प्रोसेसर i7 को लिनुस्, हार्ड डिस्क नै एसएसडी लिनुस्, ऱ्याम धेरैभन्दा धेरै लिनुस्। यस्तो चाहिँ कुरा हजुरहरूले इन्टरनेटमा सुनिराख्नुहुन्छ, युट्युब फेसबुकमा कन्टेन्ट क्रिएटरद्वारा। यो सबै के हो? जेनरल स्पेसिफिकेसन हो कम्प्युटर अथवा ल्यापटप किन्दाखेरि नयाँ सालको अफरमा अथवा अरू कुनै फेस्टिभलमा। तर हजुरलाई केही स्पेसिफिक टास्क गर्नु छ, जस्तो कि भिडियो एडिटिङ गर्नु छ, 4K भिडियोको एडिटिङ गर्नु छ, प्लस हजुरलाई गेमिङ गर्नु छ, हजुरलाई मिडियम टास्क गर्नु छ, जस्तो कि कोही डिजिटल मार्केटर हुनुहुन्छ, मिटिङ होइन, धेरैभन्दा धेरै ट्याब ओपन गर्नु छ, ब्याक एन्ड एप्लिकेसन जस्तो कि Google Ad Manager, Facebook Ad Manager, TikTok Ad म्यानेजरहरू चाहिँ मेन्टेन गरिराख्नु भएको छ क्याम्पेन, त्यसको लागि चाहिँ कम्प्युटर अथवा ल्यापटप किन्दाखेरि नयाँ सालमा कुन स्पेसिफिकेसन चाहिँ ख्याल राख्नुपर्छ। यस्तै चाहिँ एडभान्स प्रोग्रामिङ गर्नु छ, आर्टिफिसियल इन्टेलिजेन्सको, मसिन लर्निङको मोडलहरू तयार पार्नु छ भने हजुरलाई कस्तो टाइपको कम्प्युटर अथवा ल्यापटपको स्पेसिफिकेसन हुनुपर्छ, अथवा चाहिँ नर्मल कोडिङ गर्दै हुनुहुन्छ जस्तो कि ब्याकएन्ड प्रोग्रामिङ अथवा चाहिँ एपिआईहरू गराइराख्नु भएको छ, डेभलपर हुनुहुन्छ भने, अथवा चाहिँ हजुर चाहिँ ग्राफिक्स डिजाइनर हुनुहुन्छ, त्यस्तो केसमा हजुरलाई कस्तो टाइपको स्पेसिफिकेसन कम्प्युटर किन्दा अथवा ल्यापटप किन्दा नयाँ सालको अफरमा या त अरू कुनै फेस्टिभलको अफर आयो भने अथवा कुनै इभेन्टको आयो भने हजुरले चाहिँ के ख्याल राख्नुपर्छ र त्यसको बारेमा हजुरलाई चाहिँ जान्नुपर्ने हुन्छ। जुन चाहिँ मैले पहिला कुरा भने, यो ऱ्याम धेरैभन्दा धेरै लिनुहोस्, प्रोसेसर चाहिँ i7 को लिनुहोस्, i5 को नलिनुहोस्, हार्ड डिस्क नलिनुहोस्, एसएसडी लिनुहोस्। तर यो सबै के हो? जेनरल कुरा हो। तर स्पेसिफिक कुराको लागि हजुरलाई टास्क गर्नु छ भने जस्तो high ending 4K video editing यस्तो कुराहरूमा, गेमिङहरूको लागि हाई प्रोग्रामिङ जस्तो एआइएमएल, त्यस्तो केसमा चाहिँ हजुरलाई चाहिँ केही ख्याल राख्नुपर्छ। होस्, म यही भिडियोमा हजुरहरूलाई डिस्क्राइब गर्न गइरहेको छु केही फ्याक्टरहरू होइन, नयाँ सालमा ल्यापटप अथवा डेस्कटप कम्प्युटर किन्दाखेरि, जस्तो कि प्रोसेसर कस्तो टाइपको हुनुपर्छ, स्टोरेज कस्तो टाइपको, ऱ्याम कस्तो टाइपको हुनुपर्छ र ऱ्याम किन्दा कस्तो ख्याल गर्नुपर्छ, मदरबोर्ड, हजुर चाहिँ इनबिल्ट पिसी मार्केटमा गएर चाहिँ किन्दै सोचमा हुनुहुन्छ भने त्यो के ख्याल राख्ने, प्लस हजुर चाहिँ आफ्नो पिसी बिल्ड गराइराख्नु भएको छ कुनै स्टोरबाट, कम्प्युटर हार्डवेयरबाट, अथवा चाहिँ आफै IT हुनुहुन्छ भने त्यसमा चाहिँ हजुरले कस्तो टाइपको हार्डवेयर कम्पोनेन्ट्सहरू हाल्यो भने कम्प्याटेबल हुन्छ र हजुरले के ख्याल गर्नुपर्छ, कुन टास्कको लागि चाहिँ हजुरले चाहिँ यो पिसी बिल्ड गरिराख्नु भएको छ अथवा चाहिँ किन्दा सोचमा हुनुहुन्छ स्टोरबाट। त्यसै गरी यो भिडियो मैले चाहिँ दुई भागमा बाँडेको छु। एउटा जेनरल स्पेसिफिकेसन जुन चाहिँ हजुरहरूले सुनिराख्नुहुन्छ इन्टरनेटमा, त्यो कुरा सही हो, जस्तो कि पुरानो कुराहरू होइन, पुरानो कम्प्युटर किन्दाखेरि अहिले चाहिँ रिप्लेस भएको छ, जस्तो कि हार्ड डिस्क नलिएर त्यो मेकानिकल हुन्छ, त्यो हार्ड डिस्क होइन घुमिरहेको छ होइन, त्यही भएर चाहिँ यसले प्रोसेस गर्न धेरै टाइम लगाउँछ, हजुरको रिड राइट अपरेसन धेरै टाइम लगाउँछ, जस्तो कि कम्प्युटर खेल्दा बुटिङ। तर त्यही एसएसडी लिँदा होइन अझै फास्ट हुन्छ। सपोज बुटिङ हजुरको कम्प्युटर अन गर्दाखेरि 1 मिनट लिइरहेको छ भने एसएसडी लगाउँदाखेरि त्यो हजुरको 20 सेकेन्ड लिन सक्छ। त्यही भएर चाहिँ यो सबै के हो? जेनरल कुरा। जस्तो प्रोसेसर चाहिँ i7 को लिनुहोस् भन्छ है, i5 को नलिनुहोस्। तर यो सबै के हो? जेनरल स्पेसिफिकेसन हो। तर हजुरले स्पेसिफिक टास्कको लागि चाहिँ भिडियो एडिटिङ 4K को, गेमिङ अथवा चाहिँ एडभान्स प्रोग्रामिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ केही कुराहरू हजुरले चाहिँ ध्यान राख्नै पर्ने हुन्छ। होस्, यो भिडियोमा हजुरहरूलाई स्वागत छ र यो भिडियोमा हजुरले तीन फ्याक्टरमा, तीन पार्टमा हेर्न सक्नुहुन्छ। First part general specification, second specific specification, third चाहिँ एडिसनल इन्फर्मेसन, जुन चाहिँ हजुरले कम्प्युटर अथवा डेस्कटप कम्प्युटर किन्दाखेरि स्टोरबाट अथवा चाहिँ पिसी बिल्ड गराइराख्नु भएको छ अथवा चाहिँ आफै बिल्ड गरिराख्नु भएको छ, त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। होस्, यो भिडियो चाहिँ अब स्टार्ट गरौँ है। ल, फर्स्ट पार्टको कुरा गरौँ है, जेनरल स्पेसिफिकेसन। कम्प्युटर अथवा चाहिँ ल्यापटप किन्दाखेरि नयाँ सालको अफरमा अथवा अरू कुनै इभेन्टको अफरमा, डिस्काउन्टमा हजुरहरूले चाहिँ जेनरल स्पेसिफिकेसन ख्याल राख्नुपर्छ, किनकि हाम्रो चाहिँ कम्प्युटर सुरुमा इन्भेन्ट हुँदा एउटा रुम जस्तै थियो। अहिले चाहिँ कम्प्युटर ल्यापटप चाहिँ हाम्रो यति सानो भइसकेको छ, हाम्रो चाहिँ काखमा चाहिँ हामीले चाहिँ बोकेर हिँड्न सक्छौँ, त्यस्तो टाइपको हाम्रो जेनेरेसन भइसकेको छ। त्यही भएर चाहिँ यो धेरै कुराहरू चेन्ज भइसकेको छ। त्यही भएर चाहिँ यो जेनरल स्पेसिफिकेसन चाहिँ ख्याल राख्नुहोस्। फर इक्जाम्पल, पहिला चाहिँ हामीले चाहिँ कम्प्युटरहरूमा, ल्यापटपहरूमा हार्ड डिस्क चाहिँ हामीले चाहिँ प्रिफर गर्थ्यौँ 1 टिबीको होइन, 500 जिबीको स्टोरेजको लागि। तर अहिले चाहिँ एसएसडी लिनुहोस् है, किनकि हार्ड डिस्क चाहिँ मेकानिकल हो, त्यसमा चाहिँ गोलो गोलो घुमिरहेको छ, त्यही भएर चाहिँ रिड राइट अपरेसन होइन अथवा चाहिँ बुटिङ, फर इक्जाम्पल कम्प्युटर खोल्दाखेरि कति समय लिन्छ त्यसलाई चाहिँ बुटिङ भनिन्छ। सपोज हार्ड डिस्क छ भने त्यो 1 मिनट लिइरहेको छ भने एसएसडी चाहिँ लगायो भने हजुरको कम्प्युटरमा रिप्लेस गर्यो भने त्यो 20 सेकेन्डमा पनि खुल्न सक्छ। यो एसएसडी फास्ट हुन्छ, सोलिड स्टेट, यसमा चाहिँ गोलो गोलो घुम्ने होइन, रिड राइट अपरेसन एकदमै फास्ट हुन्छ, स्पिड हार्ड डिस्क भन्दा बढी हुन्छ। त्यही भएर चाहिँ यो ख्याल राख्नुहोस्। 1 टेराबाइटको हार्ड डिस्क र 500 जीबीको एसएसडी कुन चाहिँ राम्रो हो त? यो जेनरल स्पेसिफिकेसनको लागि चाहिँ एसएसडी नै हजुरले चाहिँ प्रिफर गर्नुहोस्, चाहे चाहिँ 250 जीबीकै नै होस् एसएसडी। सेकेन्ड कुरा चाहिँ प्रोसेसर i7 को लिनुहोस्, जस्तो चाहिँ पुरानो नलिनुहोस्, i5 को, i3 को। तर जेनेरेसन पनि हेर्नुहोस् है, सिपियु को स्पेसिफिकेसनको अगाडि चाहिँ जुन 13, 11, 10 लेखेको हुन्छ त्यो चाहिँ डिनोट गर्छ जेनेरेसनको, चाहिँ डिनोट गर्छ जेनेरेसनको। अनि हजुरले चाहिँ ऱ्याम भन्दा बढी भन्दा बढी नै लिनुहोस्। त्यस्तै गरी हजुर चाहिँ ग्राफिक्स राम्रो चाहिँ लिनुहोस्। त्यस्तै चाहिँ हजुर चाहिँ पावर कन्जम्सन हेर्नुहोस् है, जस्तो चाहिँ हजुरको डेस्कटप कम्प्युटर छ त्यसमा चाहिँ ब्याट्री त लाग्दैन, इलेक्ट्रिसिटीमा डाइरेक्ट प्लग हुन्छ, हजुरको युपिएस हुन्छ, त्यतिखेर चाहिँ कम इलेक्ट्रिसिटी पावर कन्जम्सन लियोस्, त्यस्तो टाइपको चाहिँ हजुरले चाहिँ पिसी अथवा ल्यापटप, डेस्कटप कम्प्युटर किन्दा ध्यान राख्नुहोस्। ल्यापटप हो भने त्यसको ब्याट्रीको पावर टाइमिङ चाहिँ हेरेर लिनुहोस्। यो सबै के हो? जेनरल स्पेसिफिकेसन है यो। तर सेकेन्ड पार्टमा अब हामी कुरा गर्ने गएको छौँ स्पेसिफिक हैन, स्पेसिफिक टास्कको लागि, जस्तो 4K video editing गर्नु छ, एडभान्स प्रोग्रामिङ गर्नु छ, एआई एमएल अथवा चाहिँ हजुर चाहिँ गेमिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हजुरले केही कुराहरू ख्याल राख्नुपर्छ। होस्, अब चाहिँ हामी स्पेसिफिक टास्कतिर जाऊँ है। फर इक्जाम्पल हजुर चाहिँ भिडियो एडिटिङको कुरा गर्दाखेरि गरौँ है, जस्तो अब चाहिँ अहिले डिमान्ड पनि बढिसकेको छ भिडियो एडिटरको लागि होइन, त्यही भएर चाहिँ धेरैभन्दा हजुरले चाहिँ भिडियो एडिटिङ गर्नुहुन्छ भने 4K video editing, त्यसको लागि चाहिँ लो प्रोसेसर लियो भने हजुरको चाहिँ काम चल्दैन, त्यो सटडाउन हुन्छ र प्रोसेसर चाहिँ हिट भएर चाहिँ त्यो टास्क पर्फर्म गर्न सक्दैन, त्यो आफै चाहिँ अटोमेटिक सर्ट हुन्छ। त्यही भएर चाहिँ भिडियो एडिटिङको लागि हजुरहरूले अथवा चाहिँ एडभान्स प्रोग्रामिङ, एआई एमएल होस् अथवा चाहिँ गेमिङहरूको लागि हजुरले चाहिँ केही ख्याल राख्नु पर्ने हुन्छ। त्यो चाहिँ के हो? स्पेसिफिकमा हामीले चाहिँ जुन चाहिँ जेनरलमा कुरा गऱ्यौँ, जुन जुन कुराहरू हामीले चाहिँ त्यही स्पेसिफिक टास्कमा हामीले चाहिँ कुरा गर्नेछौँ। चाहे हजुरले चाहिँ पिसी बिल्ड आफै गराइराख्नु भएको छ कुनै कम्प्युटर हार्डवेयरमा गएर अथवा चाहिँ कुनै स्टोरबाट चाहिँ हजुरले किनेर ल्याउन चाहनुहुन्छ यो नयाँ सालको अफरमा, त्यतिखेर चाहिँ यो कुराहरू ख्याल राख्नुपर्छ। पिसी बिल्ड अथवा चाहिँ इनबिल्ड पिसीहरू जुन चाहिँ मार्केटमा बेचिरहेका छन्, पिसी बिल्डको फाइदा के हुन्छ भनेपछि हजुरले चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल प्रोसेसर चाहिँ लगाउनु भएको छ होइन, एसएसडी लगाउनु भएको छ, ऱ्याम लगाउनु भएको छ, मदरबोर्ड लगाउनु भएको छ, सबै चाहिँ कस्टमाइज गर्न मिल्छ। सपोज हजुरलाई प्रोसेसर चाहिँ चेन्ज गर्न मन लाग्छ भने त्यो चाहिँ इजिली चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ र अरू कम्पोनेन्ट्सलाई कम्पेटिबल गराउन सक्नुहुन्छ। तर चाहिँ इनबिल्ड पिसीहरूमा गाह्रै नै हुन्छ। अगर चाहिँ सेपरेट त्यो चाहिँ सिस्टम दिएको छ, सिपियु दिएको छ, सिपियु बक्स, अनि हजुरको चाहिँ छुट्टै मोनिटर छ भने त्यसमा चाहिँ कस्टमाइजेसन गर्न सकिन्छ, तर त्यो पनि लिमिटेड हुन्छ। अझै यो हाम्रो चाहिँ यस्तो टिभी खाले मात्रै आइसकेको छ, त्यसमा चाहिँ अलग्गै चाहिँ सिपियु बक्स होइन सिस्टम हाम्रो चाहिँ हुन, त्यसैमा ल्यापटप जस्तै हुन्छ, तर त्यो मोनिटरको साइजमा हुन्छ होइन, टिभीको साइजमा, त्यस्तो टाइपको अल इन वान पिसी भन्छ त्यसलाई, त्यस्तो टाइपको आइसकेको छ। त्यस्तो टाइपको लिइराख्नु भएको छ भने होइन, त्यसमा चाहिँ कस्टमाइजेसन गर्न गाह्रो हुन्छ र केही बिग्रियो भने हार्डवेयर स्टोरहरूलाई पनि गाह्रो नै हुन्छ रिप्लेस गर्न, बनाउनखेरि मेन्टेनेन्सको लागि। त्यस्तै चाहिँ सबभन्दा बेस्ट कस्टमाइजेसनको लागि फर इक्जाम्पल गेमिङको लागि होइन, भिडियो एडिटिङको लागि मैले चाहिँ रेकमेन्ड गर्छु भने चाहिँ पिसी चाहिँ बिल्ड गराउनुहोस् अथवा चाहिँ आफै बिल्ड गर्नुहोस् IT को मान्छे हुनुहुन्छ भने। स्पेसिफिक टास्कको लागि प्रोसेसरको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। प्रोसेसर चाहिँ i7 हेरेर नलिनुहोस्, कुन जेनेरेसनको हेरेर नलिनुहोस्। त्यस्तै चाहिँ हजुरले चाहिँ के कुरा, हजुरले चाहिँ के टास्क गर्न खोजिराख्नु भएको छ त्यही अनुसार हजुरले लिनुहोस्। फर इक्जाम्पल हजुरले चाहिँ 4K video editing गर्न चाहनुहुन्छ अथवा गेमिङ गर्न चाहनुहुन्छ भने जुन चाहिँ प्रोसेसरको लास्टमा होइन यु अथवा चाहिँ पी भएको चाहिँ एन्ड भएको छ भने हजुरले चाहिँ त्यस्तो टाइपको प्रोसेसर नलिनुहोस्। यो भनेको नर्मल टास्क, लो पर्फर्मेन्सको लागि, फर इक्जाम्पल एकाउन्टिङको सफ्टवेयरहरू होइन, जस्तो माइक्रोसफ्टको बेसिक कुराहरू, एक्सेल, पावर पोइन्टहरू, नर्मल सर्फिङ, मल्टिपल ट्याब्सहरू, यो चाहिँ गर्दाखेरि यो टाइपको प्रोसेसर लास्टमा एन्ड भएको हुन्छ अथवा चाहिँ पी लेखेको हुन्छ, त्यस्तो चाहिँ लिँदा हुन्छ। र यिनीहरूको पावर कन्जम्सन, हजुरको बिजुली होइन एकदमै कम लिन्छ, त्यही भएर यिनीहरूको ब्याट्री ब्याकअप पनि बढी हुन्छ ल्यापटपको केसमा। त्यही भएर हजुरले चाहिँ पिसी बिल्ड गराइराख्नु भएको छ भने हजुरको चाहिँ नर्मल टास्कहरू छ, अफिसहरूको काम छ, नर्मल ब्राउजिङ सर्फिङ गर्न चाहनुहुन्छ भने यो लिँदा हुन्छ। तर चाहिँ भिडियो एडिटिङको लागि, गेमिङको लागि, एडभान्स प्रोग्रामिङको लागि, एआइएमएल अथवा ग्राफिक्स डिजाइनर हुनुहुन्छ, मोसन इफेक्ट्सहरू हजुरले चाहिँ गराइराख्नु भएको छ भने त्यस्तो चाहिँ मार्केटमा जुन हाम्रो एप्लिकेसनहरू आइरहेको हुन्छ, सफ्टवेयरहरू, त्यो चाहिँ हाई कन्जम्सन तिनीहरूलाई चाहिन्छ। प्रोसेस गर्नको लागि एकदमै हाई एन्ड प्रोसेसर चाहिन्छ। त्यसको लागि चाहिँ हजुरको मार्केटमा दुईटा प्रोसेसर एकदमै फेमस छ, एउटा इन्टेल कम्पनीको, एउटा चाहिँ AMD कम्पनीको, जुन चाहिँ AMD Ryzen हामीले चाहिँ सुनिरहेको छ। इन्टेलको प्रोसेसरमा हेर्दाखेरि चाहिँ UP भएको चाहिँ यो नर्मल टास्क र मिडियम टास्कहरूको लागि हो र जुन H लास्टमा चाहिँ प्रोसेसरमा H भएको चाहिँ हुन्छ, त्यो चाहिँ हाई पर्फर्मेन्सको लागि 4K video editing plus gaming अथवा एडभान्स प्रोग्रामिङ जस्तो AI, ML, graphic designing सफ्टवेयरहरू चाहिँ यसमा चाहिँ ब्लेन्डरहरू, एनिमेसनहरूको लागि यो एकदमै राम्रो हुन्छ। त्यही भएर चाहिँ प्रोसेसरको लास्टमा H यस्तो टास्क गर्न चाहनुहुन्छ भने H खालको लिनुहोस्। अनि चाहिँ जेनेरेसन चाहिँ लेटेस्ट भन्दा लेटेस्ट लिनुहोस्। म चाहिँ रेकमेन्ड गर्छु एटलिस्ट 13 जेनेरेसन। त्यो कसरी थाहा पाउने? प्रोसेसरको जुन चाहिँ नाम हुन्छ लास्टमा यो, त्यो जुन चाहिँ अगाडि नम्बर लेखेको हुन्छ हो, त्यहाँ 12 लेखेको छ भने त्यो 12 जेनेरेसनको, 13 लेखेको छ भने त्यो 13 जेनेरेसन, 14 लेखेको छ भने त्यो 14 जेनेरेसन, 11 लेखेको छ भने त्यो 11 जेनेरेसन। जुन अनि हाम्रो चाहिँ कोर i7, at least core i7 को मोडेल लिनुहोस्। कोर i9 पनि आइसकेको छ होइन, त्यही भएर कोर i7 को डुअल कोर चाहिँ इन्टेलको लिँदा हुन्छ। र AMD राइजनमा चाहिँ H processor भनेर हुन्छ, तर AMD राइजनमा एस CPU को नाममा HS पनि हुन्छ। त्यो HS चाहिँ इन्टेलमा हुन्न, HS चाहिँ AMD राइजनमा हजुरले चाहिँ पाउनुहुन्छ। त्यो के हो चाहिँ भनेपछि हजुरको U अनि P को बिचमा चाहिँ यो HS होइन काम गर्छ एज, अथवा चाहिँ हजुरको UP जुन लो पर्फर्मेन्स र मिडियम पर्फर्मेन्स र H high पर्फर्मेन्सको बिचमा चाहिँ हाम्रो आउने भनेको यो AMD राइजनले दिन्छ HS को प्रोसेसर। त्यही भएर चाहिँ HS जुन लास्टमा एन्ड भएको हुन्छ त्यो चाहिँ AMD राइजनमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले चाहिँ इन्टेल होस् अथवा चाहिँ AMD Ryzen चाहिँ 4K video editing, advance कुराहरू, मल्टिटास्किङ, हाई एन्ड टास्कहरू, एडभान्स प्रोग्रामिङ, ग्राफिक डिजाइनिङहरू, गेमिङहरू गर्न चाहनुहुन्छ भने एटलिस्ट H processor भएको लास्टमा चाहिँ हेर्नुहोस्। अनि एटलिस्ट 13 जेनेरेसन कसरी हेर्ने त्यो पनि बताइसकेँ र चाहिँ कोर i7 को मोडेल लिनुहोस्। यसरी चाहिँ प्रोसेसर लिँदा ख्याल गर्नुपर्ने हुन्छ। प्रोसेसरको नाम हुन्छ, हजुर चाहिँ इन्टेलको अफिसियल डकुमेन्टेसनमा हेर्न सक्नुहुन्छ र त्यस्तै AMD राइजनको अफिसियल वेबसाइटमा हेर्न सक्नुहुन्छ। जस्तो चाहिँ प्रोसेसरको नाम यसरी स्टार्ट भएको हुन्छ, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ हजुरले, मोडेल स्टार्ट हुन्छ, कोर i5 हो, कोर i7 हो, डुअल कोर हो कि के हो होइन, त्यो कोर i7 i5 त्यो के हो, मोडेल हो। अनि त्यसपछि हाम्रो चाहिँ जेनेरेसन हुन्छ स्टार्ट भएको नम्बर 11 छ भने 11 जेनेरेसन, 14 छ भने 14 जेनेरेसन, 13 छ भने 13 जेनेरेसन, 12 छ भने 12 जेनेरेसन, त्यसपछि अरू नम्बरहरू हुन्छ। लास्टमा चाहिँ सिरिज हुन्छ UPH। U भनेको लो पर्फर्मेन्सहरू, P भनेको मिडियम र H भनेको हाई एन्ड पर्फर्मेन्सहरू प्रोसेसरहरू, जस्तो भिडियो एडिटिङ, 4K video एडिटिङहरू, गेमिङहरू, एडभान्स प्रोग्रामिङ प्लस ग्राफिक डिजाइनिङको लागि एकदमै बेस्ट हुन्छ। त्यही भएर चाहिँ यो ख्याल गर्नुहोस् हजुरले चाहिँ कुन टाइपको टास्क हजुरको हो आइटीमा, त्यही अनुसार यो प्रोसेसर चुज गर्नुहोस् पिसी बिल्ड गराउँदा अथवा चाहिँ कस्टमरहरूले चाहिँ स्टोरमा गएर किन्दाखेरि यो ख्याल राख्नुहोस्। पावर कन्जम्सन पनि बढी नै हुन्छ यो 4K video editing high end टास्कहरूको प्रोसेसरको लागि। हजुरको बिजुली चाहिँ धेरैभन्दा धेरै प्रयोग हुन्छ यो हाई एन्ड प्रोसेसरको लागि, जस्तो 4K video editing गेमिङको लागि। र त्यस्तै चाहिँ यु भएको र पी भएको प्रोसेसरहरू चाहिँ हजुरको ब्याट्री ब्याकअप एकदमै राम्रो हुन्छ र इलेक्ट्रिसिटी पनि कम लिन्छ। यसको चाहिँ ब्याट्री ब्याकअप अथवा पावर कन्जम्सन एकदमै राम्रो हुन्छ। त्यही भएर चाहिँ छिटोभन्दा छिटो हजुरको ल्यापटप होइन एस सिरिजको छ भने प्रोसेसर छिटै सिद्धिन्छ, तर चाहिँ त्यही यु अथवा पी भएको भए लङ्गरसम्म ब्याट्री दिन्छ, किनकि हाम्रो हाई इन्ड टास्क नै धेरै ठुलो रहेछ, धेरै प्रोसेस गर्छ क्या प्रोसेसरले, त्यही भएर चाहिँ धेरै कन्जप्सन र पावर लिन्छ। यो फर्स्ट कुरा प्रोसेसरको। सेकेन्ड कुरा एसएसडी। एसएसडी हजुरले चाहिँ यो ख्याल गरेर नलिनुहोस् कि हार्ड डिस्क हामीले लिइरहेको छैनौँ, एसएसडी यत्तिकै लिउँ। एसएसडीमा पनि हजुरले चाहिँ जेनेरेसन हेर्नुहोस्, जेनेरेसन 3, जेनेरेसन 3, जेनेरेसन 4, जेनेरेसन 5। जेनेरेसन 3 हजुरको पुरानो हो, जेनेरेसन 4 चाहिँ हजुरको यो चाहिँ स्टेबल हो होइन, नयाँ हो। जेनेरेसन 5.5 चाहिँ हाम्रो एकदमै लेटेस्ट हो। त्यही भएर चाहिँ यो ख्याल गर्नुहोस् कि हार्ड डिस्क चाहिँ नलिनुहोस्, एसएसडी लिँदाखेरि जेनेरेसनको पनि ख्याल राख्नुहोस्, यो सेकेन्ड पोइन्ट हो। अनि एसएसडी लिँदाखेरि हजुरले चाहिँ ख्याल गर्नुहोस् है, स्पिडको ख्याल गर्नुहोस्, त्यसमा चाहिँ स्पिड पनि लेखेको हुन्छ र हजुरले चाहिँ अरू कुराहरू पनि ख्याल गर्नुहुन्छ, जस्तो चाहिँ हजुरले मदरबोर्ड चाहिँ पिसी बिल्ड गराइराख्नु भएको छ भने त्यसमा चाहिँ मदरबोर्डले कस्तो टाइपको केबल सपोर्ट गरिरहेको छ होइन, सेटा होइन, सेटा टाइपको केबलहरू अनि पिन अनि स्पिड चाहिँ हेरिहाल्नुहोस् हजुरको मदरबोर्डमा सपोर्ट गरिरहेको छ कि नै। यो हजुरलाई थाहा हुन्न भने त्यो कम्प्युटर हार्डवेयर जुन चाहिँ जहाँ पिसी बिल्ड गराउनुहुन्छ भने त्यहाँ सोद्धा हुन्छ, तिनीहरूले चाहिँ इन्फर्मेसन दिन्छ। हजुर चाहिँ सबै कुरा यो हार्ड डिस्क अथवा एसएसडी, प्रोसेसर, ऱ्याम, ग्राफिक्स यो सबै चाहिँ केमा हुन्छ, मदरबोर्डमै इम्बेडेड हुन्छ। त्यही भएर चाहिँ मदरबोर्डसँग कम्पेटेबल गरेर चाहिँ हजुरले चाहिँ यो ख्याल गर्नुपर्ने हुन्छ पिसी बिल्ड गराउँदाखेरि।
अनि चाहिँ स्टोरमा किन्दा किन्दा जाँदाखेरि हजुर चाहिँ स्पेसिफिकेसन भन्नुहुन्छ, त्यही अनुसार चाहिँ तिनीहरूले चाहिँ कम्प्युटर, डेस्कटप कम्प्युटर अथवा ल्यापटप हेराइदिन्छ। अनि चाहिँ हजुरले चाहिँ सेटिङमा गएर चाहिँ सबै कुरा टास्क म्यानेजर अथवा चाहिँ सिस्टम प्रोपर्टिजमा गएर चाहिँ हेर्न सक्नुहुन्छ कि त्यही नै कम्पोनेन्ट्सहरू जुन मैले स्पेसिफिकेसन भनेको छु त्यही नै छ। अनि इन्टरनेटमा पनि हजुरले चाहिँ त्यो कम्प्युटर अथवा चाहिँ ल्यापटपको नाम हालेर चाहिँ स्पेसिफिकेसन हेर्न सक्नुहुन्छ। यसरी चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। थर्डको कुरा गर्दाखेरि ऱ्यामको कुरा। ऱ्याममा चाहिँ हजुरले चाहिँ 8 जिबी, 16 जिबी होइन, 32 जिबी, हजुरले चाहिँ त्यही अनुसार हजुरले जसको चाहिँ प्रोसेसरमा डिपेन्ड गर्छ, हजुरको प्रोसेसरले कति क्षमता हुन्छ त्यो म्याक्सिमम चाहिँ हजुरको ऱ्याम समात्ने क्यापासिटी। त्यहाँ प्रोसेसरमा अफिसियल डकुमेन्टेसन हेर्नुहुन्छ भने त्यहाँ लेखेको हुन्छ एक्सप्यान्डेबल ऱ्याम भनेर चाहिँ, एक्सप्यान्डेबल मेमोरी, त्यतिसम्म हजुरले चाहिँ एक्सप्यान्ड गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ मदरबोर्ड किन्दाखेरि कतिवटा स्लट हुन्छ, पिसी बिल्ड गराइराख्नु भएको छ, दुईटा कि तिनवटा कि चारवटा, त्यो अनुसार चाहिँ पिसी बिल्ड गराउनुहोस् र ऱ्याम लिनुहोस्। ऱ्याम लिँदाखेरि हजुरले चाहिँ स्पिड पनि ख्याल राख्नुहोस्, हर्ज चाहिँ लेखेको हुन्छ, त्यही अनुसार चाहिँ हजुरले चाहिँ ख्याल राख्नुहोस्। यो ऱ्याम किन्दाखेरि यत्तिकै 8 जिबी, 12 जिबी, 16 जिबी मात्रै भनेर चाहिँ हजुरले नसोच्नुहोस्। त्यसको स्पिड र कम्प्याटिबल हेर्नुहोस्, मदरबोर्डमा कतिवटा स्लट छ। जस्तो हजुरको DDR3 हो टाइपको ऱ्याम हो कि DDR4, DDR5, त्यही भएर DDR3 यो पुरानो होइन, DDR4, DDR5 कमसेकम चाहिँ हाल्नुहोस्। यो थर्ड कुरा हो ऱ्यामको। कुरा ग्राफिक्सको है। जस्तो चाहिँ हजुरले चाहिँ भिडियो एडिटिङ गर्नुहुन्छ, गेमिङ गर्नुहुन्छ, ग्राफिक्सको कामहरू बढी गर्नुहुन्छ, ग्राफिक डिजाइनर हुनुहुन्छ भने त्यसको लागि चाहिँ हजुरलाई ग्राफिक्स चाहिन्छ। हजुरले चाहिँ हाई एन्ड प्रोसेसर चाहिँ चुज गर्नुभएको छ, त्यसमा चाहिँ इनबिल्ट ग्राफिक्स आउँछ। त्योभन्दा अझै हजुरलाई बढी चाहिन्छ भने हजुरले चाहिँ आफ्नो एक्सटर्नल चाहिँ त्यसमा ग्राफिक्स कार्ड जोड्न चाहिँ सक्नुहुन्छ। त्यही भएर ग्राफिक्स कार्ड पनि किन्दा हजुरले चाहिँ ध्यान दिनुहोस् है। ग्राफिक्स कार्ड किन्दाखेरि अथवा चाहिँ स्पेसिफिकेसनको लागि हजुरले चाहिँ टिजिपी हेर्नुहोस्, कुन ग्राफिक्स कार्ड चाहिँ हजुरले चाहिँ किन्न चाहनुहुन्छ अथवा चाहिँ स्पेसिफिकेसनमा हजुरले चाहनुहुन्छ भने त्योभन्दा हजुरले चाहिँ टिजिपी हेर्नुहोस्। धेरै टिजिपी छ भने हजुरको चाहिँ ग्राफिक्स कार्ड पनि एकदमै राम्रो हुन्छ। र फिफ्थ पोइन्टमा हजुरलाई भन्छु ब्याट्री कन्जम्सन, पावर कन्जम्सन। जस्तो यो हजुर चाहिँ ब्याट्री कन्जम्सनको लागि हाई इन्ड टास्कहरू छ भने हजुरको ब्याट्री कन्जम्सन बढी नै हुन्छ र ब्याट्री ब्याकअप पनि कमै हुन्छ, बिजुली चाहिँ धेरै लिन्छ। त्यही भएर चाहिँ लो पर्फर्मेन्स टास्कहरू गरिराख्नु भएको छ अथवा लो एन्ड प्रोसेसर लाउनु भएको छ यु र पीको, त्यसमा चाहिँ हजुरलाई चाहिँ ब्याट्री ब्याकअप र पर्फर्मेन्स होइन, ब्याट्री ब्याकअप बढी हजुरले पाउनुहुन्छ। त्यस्तै चाहिँ हाई एन्डको प्रोसेसर छ, त्यस टास्क गरिराख्नु छ, भिडियो एडिटिङ होइन, ग्राफिक्सको कुराहरू, त्यसमा चाहिँ हजुरको पावर कन्जम्सन बढी हुन्छ र बिजुली पनि बढी हुन्छ र बिल पनि हजुरको बढी नै आउँछ। हो, यो ब्याट्री कन्जम्सनको फिफ्थ पोइन्ट हो। यो सबै पाँचवटा एकदमै महत्त्व छ। हजुरले चाहिँ यो स्पेसिफिक कुराहरू चाहिँ मैले हजुरलाई भने, कुन टाइपको प्रोफेसनमा हुनुहुन्छ भने हाई इन्ड टास्क गर्दाखेरि अथवा लो इन्ड टास्क गर्दाखेरि, अफिसहरूको काम अथवा मल्टिपल ट्याबहरू मिटिङहरूको लागि त्यसमा चाहिँ यु भएको, क्यापिटलमा यु भएको चाहिँ लास्टमा अथवा पी भएको चाहिँ लिँदा हुन्छ। तर चाहिँ हाई इन्ड टास्क गर्न चाहनुहुन्छ भने भिडियो एडिटिङ होइन, 4Kमा गेमिङ, एडभान्स प्रोग्रामिङ, ग्राफिक्सको कुराहरू, हाई एन्ड एप्लिकेसन सफ्टवेयरहरू चलाउँदाको लागि हजुरले चाहिँ एच सिरिजभन्दा माथिलाई लिनुहोस् प्रोसेसर। यसरी चाहिँ मैले कम्पेटिबलको कुरा गरेँ होइन, ऱ्याम किन्दाखेरि त्यसको चाहिँ कुन टाइपको, हजुरको मदरबोर्डमा के सपोर्ट खान्छ के नै भनेर यसरी चाहिँ मैले जेनरल स्पेसिफिकमा हजुरलाई चाहिँ मैले भने। यो सबै चाहिँ पाँचवटा कुरा चाहिँ इम्बेडेड हुन्छ हजुरको मदरबोर्डमा पिसी बिल्ड गराउँदाखेरि र हजुरको मदरबोर्डमै यो सबै कुरा इम्बेडेड हुन्छ। यो चाहिँ कुरा ख्याल राख्नुहोस्, एकदमै इम्पोर्टेन्ट हुन्छ। र राम्रो राम्रो भन्दा चाहिँ स्पेसिफिकेसन गराएर बजेट अनुसार चाहिँ र हजुरको काम के हो त्यही अनुसार चाहिँ लिनुहोस्। यस्तो चाहिँ पनि हुन्छ, म अहिलेको लागि लो पर्फर्मेन्सको लागि लिन्छु, पछि चाहिँ तर मान्छेलाई काम लाग्छ होइन कि म चाहिँ अब यसलाई आफ्नो स्पेसिफिकेसन बढाऊँ होइन, काम पनि बढ्यो, अथवा कुनै फ्यामिली मेम्बरमा छोरा छोरी अथवा कोही अरू नै काम गर्न चाहेको छ, भिडियो एडिटिङ, 4K गेमिङहरू, त्यतिखेर चाहिँ हाई इन्ड प्रोसेसर नै लिँदा हुन्छ। एकचोटि इन्भेस्टमेन्ट गर्नुहोस्, राम्रो इन्भेस्टमेन्ट गर्नुहोस्। यो चाहिँ सेकेन्ड कुरा हो स्पेसिफिक। थर्ड चाहिँ एडिसनल कुराहरू हजुरले चाहिँ ध्यान दिनु, जस्तो कि टाइप सी पोर्टहरूको होइन केबल चाहिँ सपोर्ट खाले हजुरले चाहिँ यो ख्याल राख्नुहोस्। त्यस्तै चाहिँ वेबक्याम, यो सबै एडिसनल कुरा हो। र त्यस्तै गरी चाहिँ डिस्प्लेको कुराहरू एचडी होस् अथवा चाहिँ एलइडी को होस्, आइपिएस डिस्प्ले होस्, यसरी चाहिँ यो ख्याल राख्नुहोस्। यो एडिसनल कुरा हो। यस भिडियो मैले चाहिँ हजुरलाई नयाँ सालको अफरमा अथवा अरू कुनै इभेन्टमा अफर आयो भने ल्यापटप अथवा डेस्कटप कम्प्युटर किन्न चाहनुहुन्छ भने स्टोरमा गएर अथवा पिसी बिल्ड गराइराख्नु भएको छ कम्प्युटर हार्डवेयरबाट अथवा चाहिँ आफै बिल्ड गरिराख्नु भएको छ भने हजुरले चाहिँ के ख्याल राख्नुपर्छ, त्यसमा चाहिँ हजुरलाई मैले पाँचवटा कुरा भने जेनरलमा, स्पेसिफिकमा र हजुरलाई मैले चाहिँ एडिसनल कुरा पनि भने। यस्तै हजुरले भिडियो चाहनुहुन्छ भने कम्प्युटर नेटवर्किङ, IT डिग्रीहरूको कोर्सेस र जेनरल टेक्निकल भिडियोजहरू। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। हस्, धन्यवाद।